Okay ji, let's start with your class. Today we will be talking about तिम्रो फङ्सन्सको बारेमा, प्रोसिजर्सको बारेमा लास्ट टाइम डिस्कसन गरिसकेको थियौँ। एन्ड तिमीहरूलाई मैले चाहिँ अलिकति क्लाउडमै राखेको थिएँ, किन भन्दा मैले बाई रेफरेन्स र बाई भ्याल्युको कन्सेप्ट पनि तिमीहरूलाई डिटेलमा भनेको छैन, जुन म भन्छु। फर्स्टमा यो प्रोसिजर यो पढिसकौँ, यो फङ्सन पढेर सकौँ, त्यसपछि म फेरि त्यो कुरामा आउँछु। Don't worry about that. Now defining and calling functions भन्ने जुन छ यहाँनिर ध्यान दिनु पर्यो। फङ्सनलाई कसरी डिफाइन गर्ने, कसरी कल गर्ने त्यो कुरा। अब कलिङ फङ्सनमा कलिङ भनेको युजिङ हो, अब डिफ्रेन्ट हुन्छ। उता कलिङ भन्नाले एक्ज्याक्टली कल भन्ने किवर्ड नै युज हुन्थ्यो, तर फङ्सनमा एक्ज्याक्टली कल भन्ने किवर्ड चाहिँ युज हुँदैन। Now functions operate in a similar way to procedures. Valentina भर्खर नै क्लास स्टार्ट भएको छ, टपिक मात्रै रिड गरेको छु। मजाले फुल्ली फोकस्ड भएर चाहिँ क्लास ल्याऊ, दायाँ बायाँ गर्ने कामै नगर, मोबाइल साइडमा do not disturb me मोडमा राख्दा हुन्छ। अल राइट, फङ्सन्स चाहिँ प्रोसिजर जस्तै गरेर चाहिँ फङ्सन चाहिँ अपरेट हुने हो, similar to procedure. Yogesh, if it's possible तिमीले पनि क्यामेरा अन गर्दा मलाई बेटर आइडिया हुन्थ्यो के गरिरहेको छौ भन्ने। अब it's your choice, तै पनि गिभ मी अ मिनट है। ओके भाइ, ल ठिक छ, केही प्रब्लम भएन। जस्ट 2 मिनट है guys, 2 minute. Okay guys, okay Yogesh, no problem, let's start. जेभेरमा हुन्छ टाइम त। नाउ अब except that in addition they return a single value. तर के चाहिँ हुन्छ भन्दा फङ्सनले एउटा कुनै न कुनै भ्याल्यु रिटर्न गर्छ, तर सिङ्गल चाहिँ गर्छ है, चार पाँचवटा भ्याल्यु रिटर्न गर्न सक्दैन, एउटा सिङ्गल भ्याल्यु रिटर्न गर्छ। सिङ्गल भ्याल्यु रिटर्न गर्नु भनेको मिनिङ के हो भन्दा एउटा सिङ्गल डेटा टाइप चाहिँ रिटर्न गर्ने भयो, राइट? एउटा भ्याल्यु रिटर्न गर्छ भन्दा value can be of, it can be of तिम्रो मेबी रेकर्डको पनि हुन सक्यो, भर्खरै रेकर्ड पढिरहेको छौँ, अर it might be तिम्रो इन्टिजर, स्ट्रिङ, बुलियन जे पनि हुनसक्छ, तर के चाहिँ याद गर्नु पर्यो, सिङ्गल मात्रै गर्न सक्छ। To the point at which they are called, जहाँनिर तिनीहरूलाई कल गर्यो, कलको मिनिङ जहाँनिर युज गर्यो त्यहीँनिर चाहिँ तिम्रो के गर्छ त रिटर्न गरिदिन्छ। Their definition includes the type of the value return. अब डेफिनेसनमा चाहिँ कुन चाहिँ टाइप अफ भ्याल्यु रिटर्न गरेको हो त्यो चाहिँ तिमीले मेन्सन गरेको हुनपर्छ। अल राइट, यो कुरा तिमीहरूले अहिले पढ्दाखेरि त्यति धेरै क्लियर हुँदैन, जब अप्लाई गरिसकिन्छ त्यसपछि चाहिँ यो कुराहरू क्लियर हुँदै जान्छ। सो एकछिन तिमीहरूले आफ्नो क्वेरिजहरू चाहिँ कपीमै राख, म एकछिनमा सबै कुरा क्लियर गर्दै जान्छु। Now let's first discuss about the syntax. कसरी चाहिँ तिम्रो विथ नो प्यारामिटर चाहिँ तिम्रो डिफाइन हुन्छ। नो प्यारामिटरमा सिम्पली ब्राकेट ओपन हुन्छ, क्लोज हुन्छ, similar to that of your procedure. अनि रिटर्न्स भन्ने किवर्ड चाहिँ लास्टमा एड हुन्छ, अनि डेटा टाइप, जुन डेटा टाइप यसले रिटर्न गर्छ यो फङ्सनले त्यही डेटा टाइपमा यहाँ लेख्न पर्छ। Maybe integer, string, boolean, real, character, everything. त्यो चाहिँ तिमीले फङ्सनले के रिटर्न गर्छ भनेर फर्स्टमै डिटर्मिन गरेको चाहिँ हुन्छ, क्वेसनले भनिदिन्छ भने। A function with parameters, parameter भएको फङ्सन चाहिँ कसरी डिफाइन हुन्छ let's see. यो चाहिँ डिफाइन हुन्छ, फर्स्टमा तिमीले फङ्सन लेख्छौ, फङ्सनको नेम आउन पर्यो, त्यसपछि प्यारामिटर वान, प्यारामिटर वानको डेटा टाइप, त्यसपछि प्यारामिटर टू, प्यारामिटर टूको पनि data type, and then after तिम्रो रिटर्न्स, त्यसपछि रिटर्न्सवाला किवर्ड चाहिँ आउँछ। रिटर्न्सवाला किवर्डमा डेटा टाइप भइहाल्यो, returns data type, and then after फेरि तिम्रो स्टेटमेन्ट्सहरू आउँछ, नम्बर अफ स्टेटमेन्ट्सहरू आउँछ, एन्ड एन्ड फङ्सन त लेख्नै पर्यो। ला डिफ्रेन्स भनेकै यहाँनिर रिटर्न्सवाला किवर्ड आएर एउटा डेटा टाइप थपिन्छ, त्यति मात्रै डिफ्रेन्स हो फर सिन्ट्याक्समा है। फेरि फङ्सनालिटीमा त कम्प्लिटली डिफ्रेन्ट छ, एउटाले रिटर्न गर्छ एउटाले रिटर्न गर्दैन, तर सिन्ट्याक्समा चाहिँ तिमीहरूले लेख्न पर्ने कुरामा चाहिँ यति कुरा मात्रै डिफ्रेन्ट छ भनेको। अलराइट, अब नोट चाहिँ यहाँनिर तिमीहरूको एक पेज जति त नोट छ, यो नोट चाहिँ मैले सरसर्ती रिड गर्दै जान्छु अनि त्यही अनुसार बुझाउँदै पनि जान्छु। अनि फर्स्टमा यो नोट रिड गर्नुभन्दा अगाडि लेट्स सी, तिम्रो एउटा कुनै फङ्सन डिफाइन भएको कुनै ठाउँमा छ भने त्यसलाई चाहिँ युज गरौँ हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ डेभलप गर्नुको लागि। योगेश भाइ, म तिम्रो क्वेरी लिन्छु, just give me a minute. Right, returns data type parameter 2 को डेटा टाइप नै हुने हो? होइन भाइ, होइन। Return data type equals parameter 2 को डेटा टाइप त्यो पनि होइन, रङ हो त्यो। म तिमीलाई एकछिनमा भन्छु रिटर्न चाहिँ के हुन्छ। अब ल, अब तिम्रो क्वेरी चाहिँ यहाँनिर क्लियर हुन्छ। सबैभन्दा फर्स्टमा हेर है, फर्स्टमा चाहिँ प्यारामिटर 2 कै हुन्छ भनेर चाहिँ भन्ने होइन। अब तिम्रो फङ्सनले काम चाहिँ कसरी गरिरहेको छ, फङ्सनले पर्फर्म चाहिँ के गरिरहेछ र रिटर्न के गरिरहेछ, त्यो विदिन the function हुन्छ। यसले रिटर्न गरिरहेछ नम्बर 2, नम्बर 2 रिटर्न गर्यो भने पछाडि यहाँनिर रिटर्न्स इन्टिजर लेख्न पर्यो। बेटर हुन्छ मैले के गर्छु भने अब तिम्रो म्याक्सिमम भनिरहेको छ, म्याक्सिमम भन्ने हामीले एउटा के गराइरहेको छौँ, फङ्सन बनाइरहेको छौँ। अब त्यसमा नम्बर 1 भन्ने प्यारामिटर पास भयो which is integer, number 2 भन्ने पनि प्यारामिटर पास भयो which is also integer, and then after त्यस पछाडि output dependent, yes output dependent भन्दा पनि रिजल्ट डिपेन्डेन्ट भाइ, आउटपुट डिपेन्डेन्ट भन्दा पनि रिजल्ट डिपेन्डेन्ट है। तिम्रो यो पर्टिकुलर फङ्सनमा रिजल्ट काम चाहिँ के भइरहेछ, why are we making this function, त्यसकै एन्सर भनेको चाहिँ यो हो, त्यसकै एन्सर भनेको यो हो। यदि तिमीले फङ्सनमा काम गर्दै जाँदाखेरि दुईवटा नम्बर्सहरूलाई सम गर्यो, दुईवटा नम्बर्स दुईवटा इन्टिजर्सहरूको सम गर्यो भने तिम्रो आउटपुट पनि के, तिम्रो सम पनि के हुन्छ, सम पनि के हुन्छ, इन्टिजर नै हुन्छ। भने फङ्सनले के रिटर्न गर्ने भयो त, इन्टिजर रिटर्न गर्ने भयो। अनि रिटर्न भन्ने कुरा चाहिँ कसरी चाहिँ हामीले इन्डिकेट गर्छौँ त, we do it with the help of RETURN, रिटर्नवाला किवर्डले, रिटर्नवाला किवर्डले। अनि ध्यान दिने, वान्स तिमीले रिटर्न भन्ने स्टेटमेन्ट लेखिसके पछाडि योभन्दा तलतिरको कुनै पनि कोड एक्जिक्युट हुँदैन। अल्दो यहाँनिर एल्सवाला कोड फेरि इफ भएन भने एल्सवालामा जाने भन्ने हुन सक्थ्यो, तर त्यो हुँदैन। एकपल्ट तिम्रो रिटर्नवाला किवर्ड आइसक्यो भने what ever तिमीले तलतिर लेख, योभन्दा मुनि लेखेको कुनै पनि कुरा एक्जिक्युट हुँदै हुँदै हुँदैन, बुझ्यौ? जहाँनिर रिटर्न आयो त्यहीँनिर फङ्सन सकिसक्यो, त्योभन्दा तलतिरको काम गर्दैन। अब यदि इफ भयो, इफ भएन भनेपछि एल्समा जान्छ, एल्समा गएर रिटर्नवाला किवर्ड आउन बित्तिकै तिम्रो तलतिरको कुनै पनि कुरा एक्जिक्युट हुँदैन। That's why usually return भन्ने किवर्ड चाहिँ तिम्रो at the end of the function चाहिँ हुन्छ। किन फङ्सनभन्दा माथि त तिमी माथि भएको कोड्सहरू त के हुनपर्छ, एक्जिक्युट हुनपर्छ, राइट? एक्जिक्युट हुनपर्छ। त्यही भएर नै हाम्रो के हुन्छ त, मोस्टली रिटर्न भन्ने किवर्ड चाहिँ at the end of the तिम्रो फङ्सनमा हुन्छ। यहाँ पनि लगभग त्यस्तै त्यस्तै छ है। अब सुन, अब के चाहिँ सुन भने फङ्सन, तिमीले फङ्सन युज गर्दाखेरि you can not use यो म्याक्सवाला फङ्सन चाहिँ लाइक this, CALL call अनि MAX Max भनेर चाहिँ तिमीहरूले यसरी प्रोसिजरलाई युज गरे जसरी यसरी म्याक्सलाई चाहिँ युज गर्न मिल्दैन। Why? Because प्रोसिजरले भ्याल्यु रिटर्न गर्दैन थियो, that's why we use keyword as CALL call. But तिम्रो फङ्सनले त भ्याल्यु रिटर्न गर्छ, फङ्सनले त भ्याल्यु रिटर्न गर्छ। फर that reason जहिले पनि तिमीले फङ्सनलाई कल गर्यो भने एउटा ऱ्यान्डम भेरिएबलमा चाहिँ तिमीले स्टोर गर्नै पर्ने हुन्छ। त्यो बाई रुल तिमीले रुल अफ थम चाहिँ याद गर है। एउटा हामीले ऱ्यान्डम भेरिएबलमा चाहिँ स्टोर गर्छौँ तिम्रो फङ्सनलाई कल गरिसकेपछि। कसरी कल हुन्छ, let's see Max कसरी कल हुन्छ। मैले रिजल्ट भन्ने मेरो एउटा ऱ्यान्डम भेरिएबल बनाएँ, मेरो रिजल्ट अर ग्रेटेस्ट भन्ने ऱ्यान्डम भेरिएबल बनाएँ। ग्रेटेस्ट भन्ने मैले ऱ्यान्डम भेरिएबलमा के गर्न पर्यो, म्याक्सलाई कल गर्न पर्यो। यहाँनिर म्याक्स लेट चाहिँ अगाडि 2, 4 पनि थियो, म्याक्स अनि फर्स्टमा 2 अनि 4, किनकि दुईवटा नम्बर चाहिन्थ्यो भने। अब मेरो यहाँनिर ग्रेटेस्टमा मेरो ग्रेटेस्टको भ्याल्यु के छ त, मेरो ग्रेटेस्टको भ्याल्यु मेरो 4 छ भने अब मैले जसरी पनि मैले काम गराउन चाहे त्यसरी नै मैले यसलाई चेन्ज गर्न मिल्छ। मेबी अब मैले यो ग्रेटेस्टलाई चाहिँ कसैसँग एड गर्न चाहे, एड गर्न पर्यो भने पनि एड गर्छु, मल्टिप्लिकेसन डिभिजन गर्न पर्यो भने पनि युज गर्छु, अरू मैले यसलाई चेन्ज गरेर इन्टिजरदेखि स्ट्रिङमा लग्ने हो भने पनि इन्ट टु एसटिआर गरेर चेन्ज गर्छु भने फङ्सन। अब हेर हिजो भाइ, योगेश भाइ, तिम्रो हिजो एउटा क्वेसन थियो दाइ, प्रोसिजर, अब प्रोसिजर मैले जस्तै प्रोसिजर बनाउन पर्यो युज गर्नको लागि भने मैले कसरी प्रोसिजरलाई युज गर्ने भनेर भन्दै थियो। त्यसको लागि हामीले प्रोसिजर बनाउँदै बनाउँदैनौँ, हामी फङ्सन बनाउँछौँ। यदि हामीले रिटर्न भ्यालुलाई युज गर्न पर्ने छ भने पछाडि we will be making function, किनकि रिटर्न भ्यालुलाई युज गर्न पर्ने छ, रिटर्न भ्यालुलाई चेन्ज गर्न पर्ने छ, एडजस्ट गर्न पर्ने छ भने पछाडि प्रोसिजरको ठाउँमा सेम काम फङ्सनको थ्रुबाट गरिदिन्छौँ। कुरा बुझ्यो योगेश? योगेश कुरा क्लियर? भ्यालेन्टिना कुरा क्लियर? भ्यालेन्टिना कुरा क्लियर हो? Okay nice. अब रिड गरौँ जाउँ, नोटतिर जाऊँ। अब नोटमा चाहिँ के लेखेको छ यहाँनिर? नोटमा फर्स्टमा चाहिँ मैले के चाहन्छु भने Valentina, you read the note first. र फर्स्ट तिमीले प्याराग्राफ चाहिँ रिड गर। योगेश भाइ, ल मैले चाहिँ के चाहन्छु भने तिमीले फर्स्ट प्याराग्राफ, योगेश भाइ am I audible to you? Yogesh भाइ am I audible? Okay, so read this first paragraph. अनि फर्स्ट प्याराग्राफ रिड गरेर चाहिँ, ओके ठिक छ, फर्स्ट प्याराग्राफ रिड गरेर चाहिँ मलाई भन तिमीले यो फर्स्ट प्याराग्राफमा कुनै नयाँ कुरा या त कन्फ्युजिङ कुरा भेट्यो भने पछाडि मलाई सोध, भ्यालेन्टिनाले पनि मलाई सोध, यदि बुझेन भने पछाडि के बुझेन मलाई त्यो सोध, तर रिड गर, मैले भनेको कुराभन्दा डिफ्रेन्ट कुरा केही पनि लेखिएको छैन त्यहाँ। Guys do it, do it, do it. बुझ्यो भने बुझ्यो भनेर लेखेर पठाऊ, बुझेन भने एक्सप्लेन गरिदिनु न भनेर भन, एक्सप्लेन गरिदिन्छु। Okay Valentina, give me a minute. First paragraph मात्रै, फर्स्ट प्याराग्राफ मात्रै guys, quickly. Okay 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 guys, ल तिमीहरू दुवैजनाको क्वेरी आयो। I am going to solve that query with example. So मैले चाहिँ के चाहेँ भने अब चाहिँ मैले यहाँ लास्टमा एउटा काम गर्न चाहेँ कि यो विदिन the function एउटा काम गर्न चाहेँ। Output greatest value is returned, right? मैले यो काम गरेँ, मैले यो कोड थपेँ आफ्टर रिटर्नवाला रिटर्न स्टेटमेन्ट पछाडि यो कोड, यो लाइन अफ यो स्टेटमेन्ट थपेँ है। ओके, दुवैजना यहाँसम्म सँगसँगै छ। ओके, सबैजना यहाँनिर ध्यान दिऊ। मैले के गरेँ, यो आफ्टर my return keyword यस पछाडि चाहिँ मैले यो स्टेटमेन्ट थपेँ। Let's take an example of यो म्याक्स 2, 4, 2, 4 को इक्जाम्पल लिउँ है। 2 ल्याऊ, नम्बर 1मा 2 छ अनि 4 ल्याऊ, कम्पेरिजन गर, 2 is greater than 4, condition true भयो, not at all, computer true भयो, सरी, कन्डिसन ट्रु भयो, not at all भने एल्समा जान पर्यो। एल्समा गएर नम्बर 2 चाहिँ रिटर्न गरिदियो भने 4लाई चाहिँ यसले रिटर्न गर्यो। अनि बाई तिमीले अब हामीले नर्मली हेर्दै गयो भने top to down चाहिँ हाम्रो ल कोड रन हुँदै जान्छ। अनि यो आउटपुट पनि, तिम्रो आउटपुट पनि आउन पर्ने हो कि होइन? Greatest value is return हुन पर्ने हो कि होइन? चाँडो भन, ग्रेटेस्ट भ्याल्यु is return हुन पर्ने हो।
नर्मल हामीले कोडिङ गरिरहेको बेलामा आउटपुट पनि आउन पर्ने हो। बट जब तिम्रो रिटर्न आउँछ यहाँनिर, जब तिम्रो रिटर्न किवर्ड यहाँनिर आयो, त्यसपछि यो आउटपुट तिमीले लेख, योभन्दा तल तिमीले यो रिटर्न पछाडि जतिसुकै स्टेटमेन्ट्सहरू किन नलेख, कुनै पनि स्टेटमेन्ट्सहरू एक्जिक्युट हुँदैन के। ओमिटेडको मिनिङ त्यही हो, ओमिटेडको मिनिङ त्यही हो। सक्यो, कोड नै यहीँनिर सकिसक्यो। तिमीले योभन्दा तल जुनसुकै स्टेटमेन्ट लेख, त्यसले काम गर्दै गर्दैन। अह हुँदैन, हुँदैन, आउटपुट हुँदै हुँदैन भाइ, यो स्टेटमेन्ट रन हुँदै हुँदैन। योभन्दा तल तिमीले 1000 लाइन्स अफ कोड लेख, 1000 लाइन्स अफ कोड लेख, यो तिम्रो एक्जिक्युट हुँदै हुँदैन। जहाँनिर रिटर्न आयो त्यहीँनिर कोड सकिसक्यो के। रिटर्न भन्ने स्टेटमेन्ट जहाँनिर आयो त्यहीँनिर कोड सकिसक्यो, रिटर्न भन्ने किवर्ड जहाँनिर आयो त्यहीँनिर कोड सकिसक्यो। एन्ड फङ्सन गरेपछि, एन्ड फङ्सन त we are just doing for तिम्रो सिन्ट्याक्स कम्प्लिसन नि त। रिटर्नवालाले आएपछि रिटर्न, एन्ड फङ्सन त सिन्ट्याक्स कम्प्लिसन हो, फङ्सनको एन्ड भयो भनेर हामीले डिनोट गरेको। अब यस पछाडि हामीले अरू लाइन अफ कोड लेख्न पऱ्यो भने पछाडि यो भयो। एन्ड फङ्सन गरेपछि आउटपुट गऱ्यो भने यसरी गर्ने भाइ। एन्ड फङ्सन गरेर हामीले आउटपुट गर्न पऱ्यो भने के गर्ने? मेरो ग्रेटेस्ट भनेको मेरो केसमा मेरो जुन मेरो म्याक्सिमम भ्याल्यु कसमा स्टोर भएको छ? ग्रेटेस्ट। अब यसपछि एन्ड फङ्सनभन्दा बाहिर आएर मैले के गर्न मिल्यो? मैले फर्स्टमा फङ्सनलाई कल गरेँ। अब मैले output largest value is comma ग्रेटेस्टमा store भएको छ। ग्रेटेस्ट भयो भने अब तिम्रो के हुन्छ? Let's see. अब तिम्रो यहाँनिर तिम्रो फोर पास गरिरहेको छौ, राइट? फोर पास गरिरहेको छौ भने पछाडि तिम्रो आउटपुटमा आउँछ यो, यही कुरा आउँछ, largest value is 4 भनेर आउँछ। Okay guys, okay, let me show it in real कोडिङमा चाहिँ यसले कसरी काम गर्छ रियल कोडिङमा हेरौँ है। अब तिमीहरूलाई यो धेरै क्वेरी आयो, I think मैले यो क्वेरी चाहिँ तिमीहरूलाई राम्रोसँग बुझाइदिनै पर्छ, किनकि फङ्सन र प्रोसिजर धेरै नै युज हुन्छ। तिमीहरूले यसलाई जति धेरै भिजुअलाइज गर्न सक्यौ त्यति धेरै राम्रो कोड लेख्न सक्छौ। So let me visualize you. लगभग कोड चाहिँ लगभग सिमिलर सिमिलर नै हुन्छ। अलिकति सिन्ट्याक्समा चेन्ज आउन सक्छ, तर तिमीहरूले बुझ्छौ। मैले पाइचाममा गरिदिएँ भने पनि, न त पाइचाम पनि त पढिरहेको हो नि त तिमीहरूले, होइन र? न्यू एनसिटिआइओएन फङ्सन। ल guys, let's come back over here. Okay guys, मैले यहाँनिर प्रिन्ट लेखेँ फर्स्टमा, एसटिआरए स्टार रन गरेँ, run function, okay, A star print भइरहेछ। ओके गाइज, ल एक्ज्याक्ट डिट्टो सेम कोड त्यहाँ जे लेखेको थियो त्यही कोड मैले यहाँनिर लेखिदिन्छु है। डेफ एमएक्स म्याक्स भन्ने छ, अनि त्यस पछाडि number one comma number one comma number two, number one comma number two. Once तिमीले यो कुरालाई भिजुअलाइज गर्न सक्यौ र यस यो हो भन्ने कुरा बुझ्यौ भने पछाडि केही पनि प्रब्लम छैन। अब नम्बर वान र नम्बर टू चाहिँ पास गर्नु पऱ्यो, एनयुएम नम्बर वान पास गरिरहेको छ। अब let's see हामीले के भन्यौँ, if number one is greater than number two, त्यो बेलामा के गर्नु पर्यो, रिटर्न के गर्नु पर्यो, return number one, else return number two. अब यहाँनिर मैले आउटपुट पनि गरिदिन्छु तिमीहरूलाई, मैले फेरि आउटपुट हुँदैन भनेर भनिरहेको छु, आउटपुट हुन्छ भने पछाडि त रङ भयो नि त। आउटपुटमा के लेखेको थियौँ, greatest value is RETURNED return. यो भयो, मैले प्रिन्ट पनि गरेँ। अब त्यसपछि फर्स्टमा मैले के गर्नु पर्यो, ग्रेटेस्ट भन्नेमा मेरो फङ्सनले त केही न केही भ्याल्यु रिटर्न गर्छ, मैले यति कल गर्न मिल्दैन। ग्रेटेस्ट भन्ने ठाउँमा मैले के गर्न पर्यो? फङ्सनलाई चाहिँ स्टोर गर्न पर्यो। 2, 4 राखेर मैले यसरी पास गर्न छु। ओके, त्यसपछि प्रिन्ट गर्न पर्यो। Print the largest value is ग्रेटेस्टमा store भएको छ, ग्रेटेस्ट। अब हाम्रो के हुन पर्यो, यो बिचमा चाहिँ ग्रेटेस्ट भ्याल्यु is return भन्ने कुरा चाहिँ प्रिन्ट हुन पर्छ है भन्ने कुरा हामीले चाहिँ सोचिरहेको छौँ, हुन पर्छ भन्ने सोचिरहेको छौँ, किन तर एक्चुअलीमा हुँदैन, तर हुन पर्ने हो। यदि अप टप टु डाउन आउँदाखेरि चाहिँ हाम्रो के हुन पर्ने, बटम आउँदाखेरि हुन पर्ने हो यो पनि, तर हुँदैन किनकि रिटर्न योभन्दा अगाडि रिटर्न भइसकेको छ यो स्टेटमेन्टभन्दा, त्यही भएर let's see त्यो रिटर्न हुन्छ कि नै हेर। प्रिन्टवालाको कुनै एक्जिक्युसन भयो त। अब यही कुरालाई मैले बिफोर रिटर्न किवर्ड लेखेँ भने के हुन्छ? बिफोर रिटर्न किवर्ड लेखेँ भने के हुन्छ? दुवै ठाउँमा लेखेँ है मैले, दुवै ठाउँमा लेखेँ। अब के हुन्छ हेर, ग्रेटेस्ट कुनै न कुनै एउटा न एउटा कन्डिसन त म्याच हुन्छ। The greatest value is return and then after the value is 4। देखिरहेको छौ, greatest value is return, the largest value is 4। कुरा क्लियर भयो? कुरा क्लियर भयो? अब कुरा क्लियर भयो? ओमिटेडको कुरा क्लियर भयो? रिटर्न भन्ने किवर्ड भन्दा तलतिर जतिसुकै लाइन छ कोड लेख, त्यसले काम गर्दैन, त्योभन्दा माथि नै तिमीले लेख्न पर्छ। कुरा बुझ्यो? Yes or no? Yes or no? ओमिटेडको meaning clear हो कि होइन? अब is it clear? Is it clear to you all guys? Quickly भन। ओके योगेश, गुड। भ्यालेन्टिना, कुरा क्लियर छ? भ्यालेन्टिना एक्जाम्पल भयो, कुरा के अरे कोड पनि लेखेर देखाइदिए, अब कुरा क्लियर छ? Yes, perfect. Let's get back to our board. ल, यो काम चाहिँ हुन्छ, कुरा बुझ्यो? फङ्सनले भ्याल्यु रिटर्न गर्छ, फङ्सनलाई चाहिँ के एउटा ऱ्यान्डम भेरिएबलमा चाहिँ हामीले रिटर्न गरेको भ्याल्यु स्टोर गर्न पर्छ, यो कुरा चाहिँ नबिर्सने। अब एन्ड then त्यस पछाडि यो पढ, सेकेन्ड प्याराग्राफ पढ, सेकेन्ड प्याराग्राफ पढ, कुनै प्रब्लम भयो भने सोध। Do it fast, do it fast, do it fast. Done, Yogesh, good. Valentina, done. अब हेर के भनिरहेको छ भन्दा मैले यो कुनै पनि कुरा रिड गरेन, तिमीले रिड गरिसक्यौ। जसरी तिम्रो प्रोसिजर कल्सहरू चाहिँ कम्प्लिट स्टेटमेन्ट्स हुन्थ्यो, प्रोग्राम स्टेटमेन्ट्सहरू, बट तिमीहरूको जुन प्रोग्राम छ हाम्रो स्टेटमेन्ट्सहरू छ फर your return, जुन प्रोसिजरलाई कल गरेको स्टेटमेन्ट्सहरू चाहिँ कम्प्लिट प्रोग्राम स्टेटमेन्ट्सहरू हुन्थ्यो भने, तर तिमीहरूको के हुँदैन त, फङ्सनलाई जुन कल गरेको स्टेटमेन्ट्सहरू छ they are not complete program स्टेटमेन्ट्सहरू, त्यही भएर तिनीहरूलाई चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ हामीले स्टोर गरेर राख्न पर्छ। त्यो स्टोर गरेको कुरालाई चाहिँ हामीले त्यसपछि चाहिँ मजाले एक्जिक्युट गर्न सकिन्छ भनेर चाहिँ भनेको छ। That's all. जुन काम कोडिङमा गरेर पनि हेरिसक्यौँ। अनि त्यसपछि यहाँनिर फेरि मैले यसलाई यो एक्सप्रेसनलाई योवाला एक्सप्रेसनलाई ग्रेटेस्टमा स्टोर गरेँ, यो ग्रेटेस्टवालालाई फेरि मैले चाहे अनुसार चाहिँ युज गरेँ, जुन मेरो पोसिबिलिटी छ फङ्सनमा, तर प्रोसिजरमा यो पोसिबिलिटी चाहिँ छैन। ल, I'm going to change यो नोटलाई लिटल बिट।
यो कुरा पनि मैले तिमीहरूलाई कोडिङ गरेर पनि देखाइदिन्छु, भ्याल्यु कसरी चेन्ज हुन्छ चेन्ज हुँदैन भन्ने कुरा चाहिँ। यो चाहिँ यहाँनिर यो अलिक कम्प्लेक्स इक्जाम्पल छ, यसको काम छैन। ओके गाइज, म एकदम नै सिम्पल इक्जाम्पलबाट चाहिँ सिकाउँछु। इन your तिम्रो जुन थ्योरी थियो, theory of paper two, paper टूको थ्योरीमा चाहिँ मैले तिमीहरूलाई एउटा कुरा मजाले एक्सप्लेन गरेको थिएँ। That was तिम्रो प्यारामिटर्सहरू बाई भ्याल्यु पास गर्ने र बाई रेफरेन्स पास गर्ने। त्यहाँनिर थ्योरिटिकल्ली चाहिँ एक्सप्लेनेसन थियो, बट मैले त्यो बेलामा I don't know example दिएर बनाएँ कि बनाएन, I might have done or might not have done, पछि पढाउँछु भनेर। तर यहाँ यो बेला अहिले चाहिँ म पुरै क्लियरली भन्छु एन्ड राम्रोसँग ध्यान दिने। जुन यो बाई भ्याल्यु र बाई रेफरेन्सको कन्सेप्ट हुन्छ, यो चाहिँ तिमीले प्रोसिजरलाई डिफाइन गर्दाखेरि एकदम नै सोचेर चाहिँ लेख्न पर्छ, वान मार्क्स फेरि लुज हुनसक्छ, ध्यान दिऊ। त्यही भएर to specify whether parameter is passed by value or by reference, the keywords by value or by reference precede the parameter. प्यारामिटरलाई precede गर्छ, मिनिङ प्यारामिटरभन्दा अगाडि चाहिँ बाई भिएएल आउन सक्छ अर बाई आरइएफ आउन सक्छ। बाई भिएएल भन्नुको meaning by value, parameter is being passed by value हुन्छ। बाई आरइएफ भन्नुको मिनिङ चाहिँ parameter is being passed by reference भन्ने चाहिँ हुन्छ। In the definition of the procedure, प्रोसिजरको डेफिनेसनमा if there are several parameters passed by the same method, the by value or by ref keyword need not be repeated. यदि सबै कुरा चाहिँ तिम्रो सेम सेम तिम्रो उसले चाहिँ पास भएको हो भने पछाडि सबै कुरा बाई भ्याल्युले पास भएको हो भने एकपल्ट मात्रै बाई भ्याल्यु लेख्ने, अनि सबै कुरा बाई रेफरेन्सले पास भएको हो भने मल्टिपल प्यारामिटर्सहरू एकपल्ट मात्रै बाई रेफरेन्स लेख्यो भने पुग्छ। तर बाई रेफरेन्स र बाई भ्याल्यु दुवैले पास भएको छ भने इच एन्ड एभ्री सिङ्गल प्यारामिटरलाई चाहिँ स्पेसिफाई गर्न पऱ्यो कि बाई रेफ हो कि बाई भ्याल्यु हो। Now let's take a really simple example, अनि त्योबाट चाहिँ कुरा क्लियर हुन्छ। मैले चाहिँ एउटा बाहिर भेरिएबल बनाइरहेको छु जसमा चाहिँ एक्स भन्ने मैले एक्स के गरिरहेको छु चाहिँ लेट्स चाहिँ मैले एक्सको भ्यालुलाई चाहिँ 4 राखिरहेको छु है, एक्सको भ्यालुलाई 4 राखिरहेको छु। अनि let me construct a procedure, procedure चाहिँ कन्स्ट्रक्ट गर्छु जहाँ चाहिँ मैले के गर्छु एक्सलाई नै पास गर्छु, र मैले एक्सलाई नै पास गरिरहेको छु, एक्सलाई पास गरिरहेको छु, यो एक्स पास भइरहेको छ, त्यसलाई मैले बाई भ्याल्यु लेखिदिन्छु अगाडि। प्रोसिजरको नाम भएन त, एडिडी भन्ने चाहिँ मैले प्रोसिजरको नाम बनाएँ, बाई भ्याल भनेर मैले रेफ बाई भ्याल्यु भनेर स्पेसिफाई गरेँ। यहाँनिर यो इन्टिजर हुन्छ, कमा एडिडी एडवाला भ्याल्यु चाहिँ मैले यसरी पास गर्न पर्यो, एडवाला भ्याल्यु चाहिँ मैले यसरी पास गर्न पर्यो। एड भनेको एनयुएम नम, नम मैले अरू कुनै एनयुएम नम, नमलाई पनि बाई भ्याल्यु नै लेख्न पर्यो। NUM num by VAL val NUM num IN TEGER integer भयो। अलराइट, एकदमै सिम्पलेस्ट इक्जाम्पलबाट बुझाउन ट्राई गरिरहेको छु म। त्यसपछि मेरो एक्सको भ्याल्यु जुन थियो मैले एक्सको भ्याल्युलाई एक्स प्लस एडिडी गरेँ, अनि त्यस पछाडि चाहिँ एन्ड प्रोसिजर गरिदिइहालेँ मैले। यसलाई यतैतिर लेखेँ, एन्ड प्रोसिजर गरिहालेँ। एन्ड प्रोसिजर गर्छु, त्यस पछाडि यहाँ बाहिर आएर OUT PUT output x गर्छु। फेरि अर्को मैले प्रोसिजर बनाउँछु। अर्को प्रोसिजरमा चाहिँ यहाँनिर बाई रेफ हुनु, बाई रेफ चाहिँ पास गर्छु, बाई रेफ चाहिँ पास गरिरहेको छु। यो चाहिँ बाई भ्याल्यु नै छ, एक्स भनेको एक्स प्लस एड छ, अनि त्यस पछाडि आउटपुट एक्स गरिरहेको छु। All right guys, let's see. अब तिमीहरूले भन है, मैले पास गरेँ एडको ठाउँमा त मैले एक्सको ठाउँमा त 4 पास गरेँ, अनि एडिसनको ठाउँमा मैले बाई नमको ठाउँमा मैले कति पास गरौँ, 5 पास गरौँ, 5 पास गरेँ है। अब मैले एक्सको ठाउँमा 4 प्लस 5 गरेर फेरि एक्स राखिरहेको छु, यहाँनिर कति भयो, 9 भयो हो, 9 भयो। त्यसो भए अब तिमीहरूले मलाई भन, यो आउटपुट एक्स गर्दाखेरि मेरो भ्याल्यु कति हुन्छ होला, मेरो जुन बाहिर जुन भेरिएबलको भ्याल्यु थियो कति हुन्छ होला, क्विकली भन। तिमीहरू जे तिमीहरूलाई लाग्छ त्यति भन, चाँडो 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 चाँडो। एक्सको भ्याल्यु कति हुन्छ होला, क्विकली गाइज, क्विकली क्विकली सुन ल। फर्स्टमा के थियो हेर त, एक्सको भ्याल्यु 4 छ, एक्सको भ्याल्यु 4 छ, एक्सको भ्याल्यु 4 छ। अब के गरेँ मैले प्रोसिजरमा एक्सको भ्याल्यु पास गरेँ अनि नम भन्ने नम्बरमा चाहिँ 5 पास गरेँ। अब मैले के गरिरहेको छु, फेरि प्रोसिजरभित्र गएर एक्स प्लस मेरो ADD, sorry x plus NUM num हो है, यहाँनिर एडिडी भएछ, एनयुएम नम हो, एनयुएम नम हो, एनयुएम नम हो। अलराइट, मैले के गरिरहेको छु, x plus 4 plus 4 plus 5 चाहिँ गरिरहेको छु भने मेरो एक्सको नयाँ भ्याल्यु चाहिँ तिमीले अब एक्सको यहाँ आउटपुट एक्स गर्दाखेरि आउटपुटको भ्याल्यु कति चाहिँ रिटर्न होस् भन्ने तिमीहरूले एक्सपेक्ट गरिरहेको छौ। आउटपुटको भ्याल्यु कति चाहिँ आउटपुट एक्स गर्दाखेरि कति, 9, योगेश भाइले 9, भ्यालेन्टिना तिमीले पनि 9 हो, 9। ओके let's see. अब फेरि हेर सेम छ, यो एडिडी एड 2 भन्ने मैले चाहिँ प्रोसिजर बनाउँदैछु। एउटा एड 1 भन्ने भयो, यसलाई लेट्स चाहिँ एड 1 भनौँ, यसलाई एड 2 भनौँ। अलराइट, एड 2 भन्ने प्रोसिजर बनाउँदैछु। नमको भ्याल्यु ओके, नमको भ्याल्यु 5 छ। अनि त्यसपछि बाई रेफ एक्स इन्टिजर मैले बाई रेफ पास गरेँ, माथि बाई भ्याल्यु थियो, ध्यान दिने, यहाँनिर चेन्ज चाहिँ यो गरेको छु मैले, I'm changing this by ref र बाई भ्याल्यु यो चाहिँ चेन्ज गर्दैछु। अनि बाई भ्याल्यु नम मैले यसरी इन्टिजर चाहिँ पास गरेँ। अब एक्सको ठाउँमा के भइरहेको छ, फेरि एक्सको भ्याल्यु कति छ यहाँ, एक्सको भ्याल्यु मेरो 4 छ, 4 आयो, प्लस नम भनेको मैले फेरि 4 नै पास, 4 हुनै पर्यो, 4 छ मेरो एक्सको भ्याल्यु माथि 4 छ, त्यो 4 भयो। अनि त्यस पछाडि मैले बाई भ्याल्यु नम यो भयो, राइट। यो अहिलेको लागि यो माथिको कुरा एक्जिक्युट भएको छ भनेर चाहिँ नसोच्ने, दुईवटा इन्डिपेन्डेन्ट कोड्सहरू हो। अनि त्यस पछाडि 4 भयो, एन्ड then मैले के गरेँ भने बाई भ्याल्यु गरेर बाई भ्याल्युमा फेरि 5 नै पास गरेँ भने यो बेलामा 4 प्लस 5 गर्दाखेरि अगेन फेरि पनि आउटपुट 9 हो गाइज, कि केही चेन्ज? आउटपुट तिमीहरूको 9 नै हो कि केही चेन्ज हो? केही चेन्ज हो, आउटपुट 9 नै हो कि केही चेन्ज हो? 9 नै हो। अब let's see, पाइचाममा हो फेरि। अब मैले भनेँ भने तिमीहरूले विश्वास गर्न गाह्रो हुन्छ, तर त्यही भएर मैले तिमीहरूलाई रियल कोडमा चाहिँ के हुन्छ त्यही देखाउनु नै सबसे बेटर आइडिया चाहिँ हुन्छ। Let's see, num1 र num2 को मैले प्रोसिजर बनाउँछु। फर्स्टमा एक्सको ठाउँमा 4 असाइन हुन पर्यो। All right, def add 1 र एड 2 को बनाउने, सरी। अब यसमा मैले एक्स पास त गर्नै पर्यो, एक्स कमा मैले जुन नम छ त्यो जुन जति नम्बर एड गर्न चाहन्छु त्यो पास गर्छु। अलराइट, अब यहाँनिर मैले अहिले सिम्पली के गरिरहेको छु, बाई भ्याल्यु पास गरिरहेको छु। बाई भ्याल्युलाई बाई भिएल भनेर यहाँनिर फेरि इन्डिकेट गर्न पर्दैन, तिम्रो मैले त्यहाँ पनि सिकाउँछु अहिले कसरी इन्डिकेट गर्ने के गर्ने। अलराइट, त्यसपछि के भइरहेको छ, एक्सको भ्याल्यु चाहिँ चेन्ज भइरहेछ, एक्स प्लस नम भइरहेको छ। अनि हामीले बाहिर आएर आउटपुटमा के गरिरहेको छौँ, फर्स्टमा त कल गरेनौँ है, ओके let's call, call गरेर पो आउटपुट गर्न पर्ने त। Let's do it, call गरौँ न, कल नगऱ्यो भने त एक्जिक्युटै हुँदैन फेरि। कल गरेर आउटपुट गर्न पर्ने, जे भए पनि कलवाला स्टेटमेन्ट छुटेको, यो चाहिँ हामी लेखिहाल्छौँ ल फटाफट, नोटवाला कुरालाई छोडिदियो अहिले। फर्स्टमा कल गऱ्यो भने पो एक्जिक्युट हुन्छ त।
CALL call add one, आउटपुटभन्दा अगाडि कल गर्नु पर्यो। Call add two, all right, PyCharm. यो भयो। अब कल गर्न पर्यो मैले एडिडी एड वान। अब एक्सको ठाउँमा त एक्स नै पास गर्ने भनिरहेको छौँ हामीले, कमा नमको ठाउँमा 5 पास गर्ने भनिरहेको छौँ। हाम्रो एक्सपेक्टेड एन्सर चाहिँ के हो भन्दा, एक्सपेक्टेड एन्सर चाहिँ मैले ह्यासट्याग कपी गरेँ, कमान्ड सी। एक्सपेक्टेड एन्सर चाहिँ के हो भन्दा we are, अनि यहाँनिर है आउटपुट पनि गर्न पर्यो नि त, print value, new value of x, new value of x, x is new value of x त x मै स्टोर भएको छ, राइट? x मै स्टोर भएको छ। सो यो भयो। अब एक्सपेक्टेसन के हो भन्दा तिमीहरूको रिजल्ट should be 9। अब let's see result के आउँदो रहेछ। Let's run it. Result के भयो गाइज? रिजल्ट के भयो? रिजल्टलाई हेरेर ध्यान दिऊ, रिजल्ट कति आयो? रिजल्ट कति आयो गाइज? रिजल्ट कति आयो? 9 आयो। म्याजिक। रिजल्ट कति आयो? 9 आयो। ल यो भयो तिमीहरूले के गर्दाखेरि बाई भ्याल्यु पास गर्दाखेरि। Let's see अब बाई रेफरेन्स पास गरेको भए के हुन्थ्यो? अब एड टूवाला फङ्सन बनाऊ, सरी प्रोसिजर बनाऊ, डिएफ एड टू, यसमा एक्स कमा फेरि त्यही नम पास गर्न पर्यो। अल राइट, अनि एक्सको ठाउँमा अब हेर है, यहाँ हामीले माथि तिम्रो स्युडो कोड भएको भए यहाँनिर बाई यसरी भी बाई आरइएफ रेफ लेखेर बाई रेफ भन्थ्यो। अब पाइथनमा त अलिकति केही न केही कुरा चेन्ज हुन्छ, तर मैले फङ्सनालिटी देखाउने हो तिमीहरूलाई, सिन्ट्याक्स चाहिँ दुवैको सेम किन भएन भनेर मैले तिमीहरूलाई लजिक गर्न सिकाउने होइन। त्यो लजिक गर्न मैले न ए टूमा सिकाउँछु न एसमा सिकाउँछु। सिम्पली बाई रेफरेन्स पास हुँदाखेरि के चेन्ज आउँछ, अब बाई रेफरेन्स फङ्सनमा कसरी हुन्छ, सरी पाइथनमा कसरी हुन्छ, त्यो चाहिँ तिमीहरूले सिक्न पर्दैन। मैले गरेर तिमीहरूलाई यो एक्चुअल कोडिङमा चाहिँ के हुन्छ भनेर देखाउने मात्रै हो, तिमीहरूले केही पनि गर्न पर्दैन। ग्लोबल एक्स गरेँ मैले। अल राइट, अब एक्सको ठाउँमा मैले एक्स प्लस नम गरेँ। यहाँनिर अलिकति राम्रो लेखौँ न, value of x, a value of x when passed by value, by VAL, by val pass गऱ्यो भने चाहिँ के हुन्छ? अब यो भयो x equals x plus num, and then after अब कल गर्न पर्यो। Let's call ADD, कहाँबाट कहाँ पुग्छ हो यो एडिडी एड टूलाई चाहिँ कल गर्न पर्यो, त्यसमा एक्स पास गर्न पर्यो, कमा 5 पास गर्न पर्यो, 5 पास भयो। अब त्यसपछि प्रिन्ट गर, command C, command V, value of x when passed by ref, ref pass गर्दाखेरि हेर। अहिलेको लागि मैले यो माथिको जुन यो बाई भ्याल्यु छ त्यसलाई चाहिँ मैले कमेन्ट आउट गरिदिएँ, यसलाई एक्जिक्युट नगरौँ, फेरि दुवैलाई सँगै एक्जिक्युट गरेर पनि देखाउँछु। एक्सपेक्टेसन हो, हाम्रो एक्सपेक्टेसन हो, ओ कमान्ड जी, हाम्रो एक्सपेक्टेसन हो result should be 9। Let's see, फङ्सनलाई run गर, के भयो, के भनिरहेको छ? X is parameter and global भन्छ। फेरि एक्स इक्वल्स यहाँनिर 4 लेखेको देखेन कि क्या हो?
X equals 4, global x. Wait a minute guys, म यो पहिले यसलाई चाहिँ करेक्ट गर्छु। Name x is parameter and global, यसको ठाउँमा 4 पास गरौँ न त। 4 पास गर्दाखेरि केही प्रब्लम ल्याउँछ यसले। ग्लोबल एक्स यसलाई ओके, वेट अ मिनट, यसमा यहाँनिर प्रब्लम भएको होइन है। यहाँ चाहिँ के भएको भन्दा यसलाई प्यारामिटरको ठाउँमा अरू कुनै दिउँ, अरू कुनै नेम चाहिँ देऊ भनेर चाहिँ भनिरहेछ। यसको प्यारामिटरको ठाउँमा चाहिँ अरू कुनै नेम, जे होस् नम वान र नम टू दिउँ न त, नम वान र नम टू दिउँ, अनि नम टू चाहिँ एड हुन पर्यो नम वानमा, नम वानमा नम टू एड भएर फेरि एक्समै बस्न पर्यो है। यो गऱ्यो भने चाहिँ अब चाहिँ बुझ्छ यसले, यसले बुझिरहेको छैन, तर हाम्रो स्युडो कोडमा चाहिँ हामीले त्यसरी गर्न मिल्छ। अब let's see के भयो, चेन्ज भयो, चेन्ज भयो, कोड चेन्ज भयो। फेरि दाइले नम वान र नम टू लेखेर चाहिँ चेन्ज भयो भनेर भन्नु होला, लेख त्यही गरिदिन्छु यहाँ माथि पनि। फेरि दाइले त्यो तिमीहरू फेरि चिटिङ हो गया भनेर चाहिँ बस्ने होइन। माथि पनि नम वान र नम टू लेखिदिन्छु हेर, नम वान यहाँनिर नम टू, यसमा नम वान, यसमा नम टू। अब एक्स चाहिँ हामीले एक्सवाला यसलाई चाहिँ कमान्ड एक्स यहाँनिर माथि राखिदिन्छु, कमान्ड भी। ल अब हेर, बाई रेफरेन्स पास गर्दाखेरि र बाई भ्याल्यु पास गर्दाखेरि के चाहिँ चेन्ज हुन्छ? Value of x when passed by value, by value pass गर्दाखेरि के हुँदो रहेछ? 4 हुँदो रहेछ। Value of x when passed by reference pass गर्दाखेरि 9 हुँदो रहेछ। कुरा बुझ्यो? कुरा बुझ्यो? कुरा बुझ्यो? अब हेर, अब मैले तिमीहरूलाई एउटा मैले भनेको स्टेटमेन्ट सुन। अब मैले भनेको स्टेटमेन्ट चाहिँ सुन। बाई रेफरेन्स पास हुँदाखेरि के हुन्छ भन्दा, बाई भ्याल्यु पास हुँदाखेरि सुन, बाई भ्याल्यु पास हुँदाखेरि यो एक्सको चाहिँ भ्याल्युको कपी बनाइदिन्छ। सुन है, यो एक्सलाई पास गर्दैन, एक्सको भ्याल्युलाई कपी बनाउँछ। बाई भ्याल्यु पास गर्दाखेरि नेममै छ, एक्सको भ्याल्युलाई कपी बनाइदिन्छ, कपी बनाएर चाहिँ यहाँ सेन्ड गरिदिन्छ क्या एक्सवालामा, एक्सवालामा सेन्ड गरिदिन्छ। अनि यो जुन तिम्रो जुन यो यहाँनिर एक्स छ, यो एक्स पास गर्दाखेरि बाई तिमीले के गर्यो, बाई भ्याल्यु पास गर्दाखेरि फोरलाई कपी बनाएर पास गरिदिन्छ। अनि यहाँभित्र यदि एक्समा तिमीहरूले कुनै चेन्जेस गर्यो भने पनि यो बाहिरमा पर्मानेन्टली चेन्ज आउँदैन, किनभने भ्याल्यु मात्रै पास भएको छ, यसमा तिमीले एड्रेसमै गएर केही पनि चेन्ज गरेर आएको छैनौ। बाई रेफरेन्समा के हुन्छ? बाई रेफरेन्स भनेको यहाँ पाइथनमा ग्लोबल गऱ्यो भने बाई रेफरेन्स हुन्छ। बाई रेफरेन्स गरेर तिमीले पाइथन पास गर्यौ भने पछाडि के हुन्छ, यो एक्सको एड्रेस नै पास गरिदिन्छ, एक्सको एड्रेस पास गरिदिन्छ र एक्सको ओरिजिनल भ्याल्युलाई चाहिँ चेन्ज गर्छ कम्प्लिटली। भने अब इक्जामिनरले के गर्छ, इक्जामिनरले किवर्ड्सहरू युज गर्छ प्रोसिजरमा प्यारामिटर्सहरू पास गर्ने बेलामा the following parameter is updated भनेर भन्यो भने अपडेट भयो मिनिङ भ्याल्यु चेन्ज भयो। अपडेट हुनु भनेको भ्याल्यु चेन्ज हुनु, भ्याल्यु चेन्ज हुनको लागि के गर्नु पर्यो, बाई रेफरेन्स पास गर्नु पर्यो। किवर्ड भनेको is updated, is change inside the procedure भन्ने खालको किवर्ड्सहरू चाहिँ आउनुपर्छ। कुरा बुझ्यो? Yes or no? By reference र बाई भ्याल्युले चाहिँ के के चेन्ज ल्याउँदो रहेछ त्यो कुरा चाहिँ बुझ्यो नि। यहाँनिर चाहिँ तिमीले यो गर है, हामीले सेम नेम चाहिँ युज नगर्ने भनिरहेको छ पाइथनले, हामीले पनि सेम नेम युज नगरौँ। हामीले यहाँ के गरौँ त, बाई रेफरेन्स भनेर, ए हुन हामीले त यहाँ त युज गर्न पाइयो। ओ नो नो नो, हामीले यहाँनिर चाहिँ सेम युज गर्न पाइयो, फरक पर्दैन। ल बाई रेफ भनेर चाहिँ हामीले यसरी इन्डिकेट गर्छौँ, त्यही भएर यहाँ चाहिँ पाइयो है। फेरि बाहिर सेम युज गर्न पाइयो अनि भित्र गएर पनि चेन्जेसहरू गर्न पाइयो। कुरा क्लियर छ? अब बाई रेफरेन्स र बाई भ्याल्युमा कुनै पनि प्रब्लम त? अनि सुन, बाई रेफरेन्स र बाई भ्याल्युमा चाहिँ तिमीहरूको लागि गुड न्युज चाहिँ के हो भन्दा, गुड न्युज भनेको यो वाला line is your good news. This line over here is a good news. ल पढ। यस योगेश भाइ, यस। तिम्रो फङ्सनमा बाई रेफरेन्स भ्याल्यु पास हुनै सक्दैन, प्रोसिजरमा मात्रै बाई रेफरेन्स पास हुन्छ। फङ्सनमा बाई रेफरेन्स भ्याल्युको पास गर्नै मिल्दैन, फङ्सनमा बाई रेफरेन्स भ्याल्यु पास गर्नै मिल्दैन है। प्रोसिजरले मात्रै बाई रेफरेन्स लिने हो, जसले गर्दा के भयो, फङ्सनमा तिमीले बाई भ्याल्यु पास गर्ने फटाफट, प्रोसिजरमा चाहिँ एकपल्ट चाहिँ रोकिने। मेरो प्यारामिटर पास गर्दाखेरि is it passing by value or it should be passed with reference. दुईवटा यति कुरा दुईवटा क्वेसन सोध्ने, प्रोसिजरमा सोध्न पर्यो, फङ्सनमा सोध्न परेन। अब यो अर्को सुन, If the method for passing parameter is not specified, यदि स्पेसिफाइड गरिएन भने passing by value is assumed. Passing by value चाहिँ एज्युम हुन्छ यदि स्पेसिफाई गरिएन भने। कुरा बुझ्यौ? अनि युजल्ली एकदमै तिमीहरूको रेयर केसमा मात्रै बाई रेफरेन्स पास गर्न लगाउँछ, नत्र भने तिमीहरूको बाई रेफरेन्स पास गर्न लगाउँदैन। बाई रेफरेन्सको कन्सेप्ट कति बेला टेस्ट गर्छ भन्दा इक्जामिनरको अहिलेसम्मको प्याटर्न चाहिँ के हो भने तिमीलाई फङ्सन हेडर चाहिँ छुट्टै डिक्लेयर गर्न लगायो भने पछाडि फङ्सन हेडर नै डिक्लेयर गर भनेर स्पेसिफाई गर्यो भने त्यो बेलामा it might be testing you the concept of by reference. नत्र भने युजली लामो लामो कोड लेख्ने बेलामा बाई रेफरेन्सको कन्सेप्ट टेस्ट गरेको मैले आजसम्म इक्जामिनरले देखेको छैन। पास्ट पेपरमा एक दुईवटा ठाउँमा चाहिँ गरेको छ। I don't know त्यो 9618 हो कि 9608को हो, तर एक दुईवटामा चाहिँ टेस्ट गरेको छ। म तिमीलाई त्यो पास्ट पेपर क्वेसन्सहरू देखाउँछु। तर स्पेसिफिकली नै यो जस्तै पार्ट बाई पार्ट फङ्सनको हेडरलाई, प्रोसिजरको हेडरलाई चाहिँ डिफाइन गर भनेर भन्यो भने त्यो बेलामा चाहिँ तिमीले एकपल्ट सोच्न पर्छ। नत्र भने युजल्ली बाई भ्याल्यु नै पास हुन्छ, तिमीले स्पेसिफाई गर्न पर्दैन। स्पेसिफाई नगरेपछि के हुन्छ, by default by value pass भएको चाहिँ एज्युम हुन्छ। How this should be called and how it operates has already been explained. अब कसरी कल गर्ने, कसरी तिम्रो प्रोसिजरमा पास भएको भ्याल्युलाई चाहिँ कसरी कल गर्ने, कसरी के अरे कल गर्ने, अपरेट कसरी गर्छ भन्ने कुरा योभन्दा अगाडि एक्सप्लेन गरिसकेको छ। That's all about by value र बाई रेफरेन्सको कन्सेप्ट गाइज। ओके,